Everyone, welcome to the very fresh episode of Cafe Unlimited, where we talk about movie, music, fashion, events, gossips, and many more. This is me, your host, Sujani Casey. Let's start today's episode with the very first segment, Highlights. Alright guys, this is Highlights. अब स्टोरीतर्फ लागौँ। वेल, भर्खरै मात्र रिलिज भएको कबड्डी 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 मुभीको सङलाई पनि चोरीको आरोप लागेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
नेपाली साङ्गीतिक क्षेत्रमा अब गीत सङ्गीतको चोरीका समाचारहरू मिडियामा आउनु कुनै नौलो कुरा भएन। पछिल्लो समयमा एकपछि अर्को गीतहरू चोरेको समाचारहरू आइरहेका छन्। चोरीको आरोप सबैभन्दा बढी कालीप्रसाद बास्कोटालाई लाग्ने गरेको छ। तर यति बेला कालीप्रसाद बास्कोटाले गाएको गीत अरूले चोरी गरेको आरोप लागेको छ। चलचित्र कबड्डी कबड्डी कबड्डीको केही दिन अगाडि रिलिज भएको गीत दुबो फुल्यो बोलको गीत आफ्नो गीतबाट चोरेर बनाएको भन्दै सङ्गीतकार आलोक श्रीले उजुरी दिएका छन्। कबड्डी कबड्डी कबड्डीको गीतमा एसटी योगीको संगीत रहेको छ भने हर्क साउदको शब्द रहेको छ। गीतमा हेमन्त राणा र रितिका श्रेष्ठको स्वर रहेको छ। आलोक श्रीले आफ्नो गीत एसटी योगीले चोरेको आरोप लगाएका छन्। चोरीको आरोपबारे आलोक श्रीको भनाई यस्तो रहेको छ।
अब कस्तो छ भने गीतको कहिले फोटो सिरानी गीत र त्यो जुन फिल्मको सङ दुबो फुलोको त्यो उठानको जुन एउटा उठान हुन्छ नि, उठानको केही अंश मिल्न गएको भनेर हामीले चाहिँ एक आपसमा अब उहाँले पनि संयोगवश मिल्न गयो भन्नुभयो होइन। अब उहाँले संयोगवश मिल्न गयो भनेपछि सके पछाडि अब उहाँले मैले पनि अब संयोगवश मिल्न गएको चिजलाई अब ठिकै छ नि त, अब एक आपसमा कम्प्रोमाइजमै जाँदा राम्रो हुन्छ भन्ने हिसाबले अनि उहाँले अब क्रेडिटमा केही ठाउँ मलाई दिने। त्यस पछाडि आएर मैले पनि जुन अहिले मिडियामा आइरहेको छ नि पैसा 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 भनेर, मैले उहाँसँग कुनै पैसाको आर्थिक कुराहरू पनि नगर्ने होइन। एक हिसाबले उहाँ पनि अब नयाँ आउँदै गरेको भाइ हो, अब मैले प्रोत्साहन गर्ने नै हो उहाँलाई होइन। त्यही हिसाबले पैसा लेनदेनको पनि कुरा नगर्ने, अब गीत उठानको कुराहरूलाई केही अंश मिल्न गएको भनिसके पछाडि अब स्वीकार भइसके पछाडि अब मैले पनि त्यो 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 कुरालाई उछाल्ने काम नगरौँ भन्ने कुरामा हाम्रो सहमति भयो।
आलोकको गीतमा कालीप्रसाद बास्कोटा र शर्मिला बर्देवाको स्वर रहेको छ। यता चोरीको आरोप लागेका संगीतकार एसटी यो गीतको बारेमा यसो भन्छन्।
काली दाइले मलाई बिहान फोन गर्नुभयो, गीत रिलिज भएको अर्को दिन बिहान साथीहरूसँग थिएँ म, अनि फोन गर्नुभयो, भाइ यस्तो यस्तो भएछ, आलोक दाइले मलाई फोन गर्नुभएको थियो, यस्तो यस्तो भएछ, गीत मिल्न गएछ भनेर। अनि मैले पनि सुनेँ, त्यो गीत सर्च गरेर तुरुन्तै सुनेँ युट्युबमा। अनि सुनेको गीतको अगाडिको उठानको केही अंश मलाई पनि हो कि जस्तो लाग्यो, किनभने मैले नि लोकगीतबाटै अब लोक भाकाबाटै होइन, पहिलेदेखि सुन्दै हाम्रो आफ्नो चिज हो नि त लोक भाका त होइन, लोक भाकाबाटै मैले त्यो हल्का उ गरेको इन्सपायर भयो जस्तो टाइपको होइन, त्यस्तो हो। अनि उहाँको गीत पनि अब लोक भाका होइन, उहाँ पनि नेपाली नै हो होइन, म पनि नेपाली नै हो, पक्कै पनि होइन, नेपाली नै आउँछ हामीहरूलाई भाका होइन, चाइनिज भाका त आउँदैन होइन, त्यही हो। अनि त्यसमा मिल्न गएको हल्का केही अंश मात्रै, उठानको केही अंश मात्रै मिल्न गएको, त्यसमा अब उहाँले पनि त्यस्तो आपत्ति केही जनाउनु भएको छैन अहिले चाहिँ।
मैले त तिमीलाई दिलमै राखेको छु, जुन बेला नि तिम्रै फोटो हेरी बसेको छु।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
यता चलचित्र निर्माण टिम भने यदि यो गीत चोरिएकै हो भने मिलेर अगाडि बढ्न तयार रहेको बताउँछ। यस अघि पनि चलचित्र क्री, डमरुको डन्डुबियो, रेशम फिलिलीको गीतलाई चोरी गरेको आरोप लागिसकेको छ। क्रीको टिमले त चलचित्रकर्मी शम्भु प्रधानलाई 11 लाख रुपैयाँ फाइन तिरि नै सकेको छ। कबड्डी कबड्डी कबड्डीको गीतको चोरीको बारेमा निर्णय भने भइसकेको छैन। तर पनि सबै पक्ष विवादलाई बढाउनु भन्दा मिलाउन नै अगाडि बढेको देखिन्छ।
Alright guys, this was the report about a very newly released song of a movie, Kabaddi Kabaddi Kabaddi, which was composed by S.T. Yogi. Well, यो चोरीको आरोप चाहिँ आलोक श्रीले लगाएका हुन्। यसरी नयाँ पुस्ताका कलाकारहरूले पुराना पुस्ताका क्रिएटिभिटीहरू चोरेर अगाडि बढिरहेका छन्, जुन चाहिँ नि एकदमै गलत हो। Alright guys, this is Highlights. Now I'm about to take you to the another story of Highlights. Well, I'm about to talk about a very hot and happening actress of Nepali movie industry. She is none other than Samragi Raja Lakshmi Shah. Well, she was recently on her vacation with her boyfriend. र उक्त भेकेसनमा खिचेको पिक्चर्सहरू सोसियल मिडियामा एकदमै भाइरल भइरहेका छन्, जुन पिक्चर्सहरू नेपाली अडियन्सले पचाउनै सकेका छैनन् र यही विषय लिएर साम्राज्ञीको आमा एकदमै टेन्सनमा छिन्। यसै सम्बन्धी यो रिपोर्ट।
संसारमा बाँच्नु मात्र पर्छ, यो आँखाले के के देखिन्छ के के। बेला बेलामा विवादमा आइरहने नायिका मध्ये एक हुन् साम्राज्ञी राज्यलक्ष्मी शाह। कहिले स्तन मुनि ट्याटु खोपेर भाइरल हुने त कहिले कसैसँगको अफेयरबाट भाइरल हुने त कहिले गाउने भूमिकामा चलचित्र नखेल्ने नायिकामा चिनिन्छन् साम्राज्ञी। कुनै समय मयङ्क खड्कासँगको लभ अफेयरबाट चर्चामा आएकी नायिका अहिले केही दिन अघि मात्रै सामाजिक सञ्जालमा पोस्ट गरेको फोटोहरूबाट सबैको अगाडि आलोचित हुन पुगिन्। उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाका सुपुत्र देवांश राणासँग अफेयरमा रहेकी साम्राज्ञीले बालीमा छुट्टी मनाउन गएको बेलाको आपत्तिजनक तस्बिरले अहिले सामाजिक सञ्जाल नै भरिएको छ। यसरी आफू बदनाम हुँदा हुँदा पनि साम्राज्ञीले नेगेटिभ कमेन्ट गर्नेहरूलाई कुकुरको संज्ञा दिएकी छिन् भने आफूले आफूलाई हात्ती भनेकी छिन्। यसरी आफूलाई बैसो चढ्यो भन्दैमा अश्लील हरकत गरेर सामाजिक सञ्जालमा हाल्नु कतिको उपयुक्त हुन्छ होला त? बरु हतार नै छ भने बिहे नै गर्दा भो नि, होइन र? भोलि नेपालमै फर्केर त्यही चलचित्र क्षेत्रमा आफूलाई अगाडि बढाउने काम गर्नु छ, त्यो बेला तपाईँको इज्जत कता जान्छ होला साम्राज्ञीजी, तपाईँले सोच्नु भएको छ र? साम्राज्ञीको यस्ता तस्बिरहरूबाट साम्राज्ञीकी आमाले पनि कस्तो छोरीलाई जन्म दिएछु भनेर दुःख पोख्दै गरेको स्टेटस पनि हेर्न सकिन्छ। सबै आमा बुवाले आफ्ना सन्तानले प्रगति गरोस् भन्ने चाहन्छन् कुनै न कुनै क्षेत्रमा, तर यसरी समाजको अगाडि बेइज्जत हुने काम गरेर साम्राज्ञीले गलती नै गरेकी छिन् र यसमा उनलाई कुनै पश्चाताप पनि छैन। यस्तो कुराले गर्दा अब भाद्र महिनामा रिलिज हुने उनको चलचित्र मारुनीलाई कतिको असर गर्ला त्यो त हेर्न बाँकी नै छ।
That was the report about Samragi Rajalakshmi Shah, whose photo was all over. Well, talking about Samragi, Samragi is such an actress जसले चाहिँ आफ्नो रिलेसनसिपको बारेमा मिडियामा खुलेर बोल्छिन्, तर कतिपय एक्टर र एक्ट्रेसहरू छन् आफ्नो रिलेसनसिपलाई जहिले पनि लुकाउन खोज्छन्। वेल, यो कुरा साम्राज्ञीको लभरको लागि एकदमै राम्रो पोइन्ट हो, तर यो सब चिजहरू सोसियल मिडियामा भाइरल भइसके पश्चात अब नेपाली अडियन्स र फिल्म मेकरले साम्राज्ञीलाई हेर्ने दृष्टिकोण कस्तो होला? You are with us. This is Cafe Unlimited. अब पालो भएको छ द Voice को। This is The Voice, where we talk about a particular topic, and today's topic is quite interesting. तपाईहरुलाई थाहा नै छ, नेपालमा धेरैवटा फेसन इभेन्ट्सहरू हुने गर्दछन्, जसमा जित्ने विनर्सहरू इन्टरनेसनल पेजेन्टमा पनि कम्पिट गर्न चान्स पाउने गर्दछन्, तर इन्टरनेसनल पेजेन्टमा गइसके पश्चात सफलता चाहिँ एकदमै कमैले मात्र पाइरहेका छन्। वेल, यो चाहिँ किन भनेर हामीले फेसनसँगै रिलेटेड पर्सनालिटीहरूलाई सोधेका थियौँ। हेरौँ पर्सनालिटिजहरूको भनाइ।
मलाई लाग्छ एक त पहिला त त्यहाँसम्म पुग्नु पनि ठुलो कुरा हो होइन, अनि अब त्यहाँसम्म पुगेर पनि सफलता हासिल नगर्नुमा चाहिँ उहाँहरूको प्रिपरेसन अलिक कम भएको हो कि जस्तो लाग्छ मलाई। तयारी चाहिँ राम्रोसँग नभएको भएर चाहिँ सफलता हासिल गर्न नसकिएको होला।
मलाई लाग्छ अब प्रिभियस डेजभन्दा चाहिँ अहिले राम्रो भइरहेछ होइन, तर अलिकति त्यो कम्पिटेटिभ हेर्ने हो भन्दा अरू फेसन सो भन्दाखेरि चाहिँ यो ब्युटी पेजेन्ट भन्दा चाहिँ अलिकति ट्रेनिङ कम भएको हो कि त्यसले गर्दा हो। तर अब प्रिभियस डे भन्दा चाहिँ it's coming up, एकदम राम्रो गरिरहेछ, अहिले जिती पनि रहेछ धेरै। उहाँहरूले चाहिँ अब बाहिर गएर नेपाललाई रिप्रेजेन्ट गर्नु भन्नु नै ठुलो कुरा हो होइन। अब कतिजना कन्ट्रीको बिचमा उहाँहरूले कम्पिटिसन गर्नुहुन्छ, तर एउटा न एउटा टाइटल त जितेरै आउनु भएको छ।
मेरो विचारमा हामी अहिले हर कुराले अलिकति सक्षम छैनौँ। एक त हामी अरू देशभन्दा पनि सानो पनि छौँ एक। अर्को कुरो फेसन हामीलाई आइडिया छ अलिअलि, हामी फेसन गर्न खोज्छौँ।
तर उनीहरूको कम्पिटिसनमा जुन हामी विदेशीसँग कम्पिटिसन गर्दा निश्चय पनि हामी केही कमी कमजोर त निक्लिन्छ नै। हरेक कुराको जस्तै फुटबलको धेरै पछि हामी चर्चित भयौँ, त्यसपछि आएर क्रिकेटको धेरै पछि चर्चित भयौँ, हामी बक्सिङको पहिले चर्चित थियौँ, कराटे जुडो कराटे जसरी चर्चित थियौँ, त्यस्तै गरेर बिस्तारै यो फेसनको पनि पालो आउला भन्ने मेरो विचार हो।
हेलो नमस्ते, म चाहिँ धीरज टन्डुकार इभेन्ट बेटर ग्यालेक्सीको तर्फबाट। जुन तपाईँहरूले क्वेसन गर्नुभयो नि, त्यो चाहिँ एकदम जस मनमा लागिरहेको नै छ मलाई पनि। बच्चाहरूको इभेन्ट त जस बाहिर गएर इन्टरनेसनलीमा प्याजेन्टमा उनीहरूले पार्टिसिपेट भएर उनीहरूले जितेर आएको छ। त्यो चाहिँ किन जस्तो लाग्छ भने एउटा चाहिँ मलाई गभर्मेन्टको कमजोरी जस्तो लाग्छ फर्स्ट अफ अल। अनि त्यसपछि अर्को कुरा चाहिँ इभेन्ट गर्नेहरू पनि छ्यासछ्यास्ती नै भइरहेछ कि अहिले भइरहेछ, बढी भइरहेछ। तर कसैले त के पनि गरिरहेछ भने जो त्यो टाइटल विनरले मात्र पाउनु पर्ने जस्तो लाग्छ कि मलाई चाहिँ मेरो हिसाबमा चाहिँ। तर यहाँ चाहिँ के छ भने जो आफ्नो मान्छे छ त्यो न कन्टेस्टमा लडेको छ, न त उसले केही आइडिया गेन गरेको छ, न त केही कुराहरू सिकेको छ। त्यो कुरा त्यसलाई पनि उनीहरूले लगिरहेछ क्या बाहिर इन्टरनेसनल्लीमा लगिरहेछ उनीहरूले। यहाँनिर कोही न विनर छ न के छ, त्यो हिसाबले पनि एउटा कमजोरी देखिरहेछ। र अर्को कुरा चाहिँ मलाई के लाग्छ भने यहाँनिर अलिकति तपाईँको ट्रेनिङमा पनि अलिकति कमजोरी छ।
That was the all reason why Nepali are backward in international beauty pageant. Well, मलाई पनि के लाग्छ भन्दाखेरि यसरी इन्टरनेसनल लेभलको कम्पिटिसनमा गइसके पश्चात grooming is very much necessary, जुन कुरा नेपालीहरूमा ल्याकिङ देखिन्छ। So yes, to all the organizers, अबको पालोमा चाहिँ grooming is very much important भन्ने कुरा माइन्डमा राख्नु पर्यो। Now it's time for a short break. You guys don't go anywhere. I'll be right back with lots of fun. Welcome back after that very short break. This is Cafe Unlimited. Now it's time for Halle Halla. This is Halle Halla, where we talk about different gossip controversies happening in K-Town. This Halle Halla is about actor, producer and a director whose name is Nirmal Sharma र नेपाली इन्डस्ट्रीमा चाहिँ गैडा भनेर एकदमै पपुलर छन्। वेल, तपाईहरुले if गैडालाई फलो गरिरहनु भएको छ सोशल मिडियामा भने तपाईहरुले पनि फेस गरिरहनु भएको कुरा हुन सक्छ that on his every status जहिले पनि नेगेटिभिटीले भरेको हुन्छ। यसै सम्बन्धी यो report.
Nirmal Sharma Nepali कलाकारिता क्षेत्रको एउटा चिनिएको नाम हो। चलचित्र क्षेत्रमा निर्माता र निर्देशकको रूपमा परिचित नाम पनि हो। निर्मललाई गैडाको उपनामले पनि चिनिन्छ। निर्मललाई चलचित्र र कलाकारिताकै माध्यमबाट चिनिन्छ। यति हुँदाहुँदै पनि निर्मल कहिलेकाहीँ चलचित्र क्षेत्र र कलाकारिताको विपक्षमा पनि आइरहेका हुन्छन्। निर्मल आफैमा फेसबुक प्रेमी हुन्। उनी फेसबुकमा अपडेट नै भइरहन्छन्। तर निर्मलका फेसबुकका स्टेटसहरू चलचित्र उद्योग र चलचित्र कर्मीहरूलाई गाली गरिएको मात्र पाइन्छ। निर्मल मान्छे आफू जति राम्रो र भलादमी छन्, उनको स्टेटस भने नेगेटिभ आउने गर्छ। निर्मलको स्टेटस हेर्दा यस्तो लाग्छ कि निर्मल भन्दा बाँकी चलचित्र कर्मीहरू नराम्रा नै छन्। निर्मलजी, जुन उद्योगले तपाईँलाई पहिचान दियो त्यही उद्योगको बारेमा नकारात्मक कुरा गर्नु राम्रो हो र? यो उद्योग र कलाकारितालाई बिर्सेर एकचोटि आफूलाई सोच्नुहोस् त।
Okay, that was the whole report about negative comments that Nirmal Sharma always write on his status. Well, Nirmal Sharma ji, तपाईले जहिले पनि नेपाली मुभी इन्डस्ट्रीको बारेमा नेगेटिभ नै लेखिरहनु भएको हुन्छ। This is not good at all because Nepali movie इन्डस्ट्रीले नै तपाईलाई पहिचान दिएको हो र यो ठाउँसम्म तपाई पुग्नु भएको छ, which is you need to please यो कुराहरू चाहिँ आफ्नो माइन्डमा राखिदिनुस् भन्न चाहन्छु। You're still with us. This is Cafe Unlimited. Now it's time for Social Network. This is another interesting segment, that is Social Network, where we show you different interesting posts posted by our Nepali celebrities. र आजको यस सेगमेन्टमा we are about to show different interesting posts posted by our different celebrities. Check this out.
The beautiful, the gorgeous and the talented Miss Nepal 2018 Shrinkhala Khatiwada accomplished a mission.
She was in the top of the European Alps on July 23rd, 2019, and this is such a great achievement done by Shrinkhala Khatiwada. She waved the flag of Nepal proudly in the top of European Alps. She says the view after 5 hours of rock climbing up to the Gouter shelter. We saw the first sunshine of the day hit the snow. Exquisite. Never seen something so beautiful. Indeed, there were some beautiful pictures she shared in her Instagram account. So this is indeed a great achievement, great mission accomplished by Shrinkhala Khatiwada. Yes, we want to congratulate Shrinkhala for accomplishing this mission. The handsome and the coolest actor Dheeraj Magar has completed his graduation. So congratulations to Dheeraj Magar for this achievement. He has shared his graduation picture in his social media account saying, "Life achievement unlocked, graduated. I want to do it all over again just because of the people I've met at uni these past 3 years. Not just my classmates, but the close friends I made from other courses as well. You guys know who you are. Thank you, even though I wasn't always there in the lectures or even in London. Hashtag we made it. Hashtag sorry for not being active, but I hope this makes up for it. Lol." So what he has written is like this. So congratulations to Dheeraj Magar for completing graduation, and yes, wish him all the best for his future endeavors.
That was the whole interesting post posted by our Nepali celebrities who are always very much active in Instagram, Facebook and in different social medias. Well, यसरी नै हामी आगामी एपिसोडमा तपाईहरूलाई इन्ट्रेस्टिङ पोस्टहरू देखाउने नै छौँ। त्यसको लागि please don't miss any episode of Cafe Unlimited. हजुर, हेर्दै हुनुहुन्छ क्याफे अनलिमिटेड। अब पालो भएको छ अर्को segment, that is Tidbits. Well, this is Tidbits, where we give you different updates what's happening in K-Town and also different updates about events and many more happening here in Nepal. Well, I'm about to give you the first update related to a very famous singer of Nepal, Sugam Pokhrel, जो चाहिँ अहिले नेपालको विभिन्न ठाउँमा कन्सर्ट गर्दै अल नेपाल टुर गरिरहेका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
चर्चित गायक सुगम पोखरेल यति बेला एकल कन्सर्टका लागि देश दौडाहामा छन्। वान एमबी फेरि त्यो दिन नाम दिएको कन्सर्टमा सुगमले धरान, इटहरी, नारायणगढ, बुटोल, पोखरा लगायतका ठाउँमा आफ्नो प्रस्तुति दिइसकेका छन्। सुगमलाई गाजा बाजा ब्याकअप ब्यान्डले साथ दिएका छन्। कन्सर्टमा सुगमले उनको पहिलो हिट गीत फेरि त्यो दिन, मेरो संसार, तिमी मभन्दा कोसौँ लगायत विभिन्न चलचित्रका गीतहरू गाएका थिए।
We just want to wish Sugam Pokhrel all the very best for this. As you all know, concert चाहिँ नेपालमा कमै मात्र हुने गरेको छन्, because धेरै जस्तो आर्टिस्टहरू विदेशमा मात्र बेसी कन्सर्टहरू गर्ने क्रममा सुगम पोखरेलले चाहिँ नेपाललाई नै चुज गरेका छन्। So yes, once more time, we just want to wish him all the best and yes, do the right thing. This is Tidbits, जसमा चाहिँ मैले तपाईँलाई डिफ्रेन्ट इभेन्ट्सहरूको अपडेट्सहरू पनि दिने गर्दछु। Now I'm about to give you the updates about an event. Well, this event was recently held here in Kathmandu and this was Fashion Night 2019. Here's a report about it.
काठमाडौँ रसलाइट मिडिया र राष्ट्रिय मोडलिङ सङ्घ नेपालको संयुक्त आयोजनामा फेसन नाइट 2019 हालै सम्पन्न भएको छ। फेसन सो कार्यक्रममा जोजोलोपा कलेक्सनबाट डिजाइनर प्रतिमा महर्जनले डिजाइन गरेका ड्रेसमा मोडलहरूले ऱ्याम्प वाक गरेका थिए भने डिजाइनर अनिता खत्री छेत्रीको क्रिएटिभ डिजाइनमा निकै फरक र आकर्षक रूपमा मोडलहरू स्टेजमा हिँडेका थिए। त्यस्तै क्याजुअल वेयरमा 30 जना व्यवसायी मोडलहरू फेन्सी वर्क्स डिजाइनर सरला श्रेष्ठको पहिरनमा स्टेजमा उत्रिएका थिए। उक्त कार्यक्रममा मधेसको बाढी पहिरोमा सहयोग र सहानुभूतिका लागि कम्बल, त्रिपाल र औषधिजन्य सहयोग हस्तान्तरण गरिएको थियो।
Well, नेपालमा पनि डिफ्रेन्ट किसिमको फेसन इभेन्टहरू हुने गर्दछन्, जुन चाहिँ नि फेसन इन्डस्ट्रीको लागि एकदमै राम्रो कुरा हो, जस्तै fashion shows, dance, music and different thing, which is really good for the upcoming designers as well. So that was the whole report about the fashion night that recently was happened here in Kathmandu. So यस्तै किसिमको इभेन्ट्सहरू अझै हुने गरोस्, जसले गर्दाखेरि नयाँ ट्रेन्डहरूको बारेमा पनि हामीलाई अपडेट हुने गर्दछ।
बहुचर्चित reality show the voice of नेपालको दोस्रो सिजनको प्रसारण आगामी श्रावण तेस्रो सातादेखि सुरु हुने भएको छ। राजधानी स्थित सिटी सेन्टरमा आयोजना गरिएको दर्शकसँग the voice टिमको साक्षात्कार कार्यक्रममा उक्त जानकारी दिइएको थियो। द भोइसको टिमले शुक्रबारदेखि काठमाडौँको विभिन्न मलमा गएर कार्यक्रमको प्रचार प्रसार समेत सुरु गरेको छ। सिटी सेन्टरमा भएको कार्यक्रममा द भोइसको कोचले प्रयोग गरेको कुर्सी दर्शकले घुमाएर मनोरञ्जन लिएका थिए भने दर्शकसँग विभिन्न गेम समेत खेलिएको थियो। द भोइसको प्रचार गर्ने आगामी कार्यक्रमहरूमा द भोइससँग आबद्ध भएका सहभागी र कोचहरूको समेत विभिन्न मनोरञ्जनात्मक प्रस्तुति रहने बताइएको छ। यो रियालिटी सोलाई हिमालय टेलिभिजन एचडीले प्रसारण गर्नेछ।
This is all about today's episode. I hope you all enjoyed this. I will be coming back next episode with more fun and more entertainment. This is me, Surjani KC, signing out. Before saying bye-bye, फेरि पनि एकचोटि सम्पूर्ण दर्शकहरूलाई रिक्वेस्ट गर्न चाहन्छु. If you guys haven't followed us on Instagram, please go ahead. Please like our Facebook page and yes, please subscribe our YouTube channel. This is me, your host, saying bye-bye, take care, namaste, and yes, keep on watching Himalaya Television HD.